र बिहान आकाश चाहिँ एकदम रातो भएर आयो भने आँधी बेरी आउने रहेछ भनेर चाहिँ तिमीहरू सोच्छौ भने मैले गरेको काम कुराहरूलाई चाहिँ तिमीहरूले किन थाहा गर्न सक्दैनौ भनेर चाहिँ प्रभु येशूले यो प्रकारले उहाँले बाइबलमा भन्नुभएको हामी देख्दछौँ। र समग्रमा प्रभु येशूले तपाईलाई अति नै प्रेम गर्नुहुन्छ। अब त्यो प्रेम थाहा पाउनको लागि हरेक बिहान उहाँले घाम उदाइदिनु भएको छ, आकाशमा एउटा बल्ब झुन्डाइदिनु भएको छ। त्यो बत्ती जाँदैन पनि, ठिक टाइमसम्म जाँदा पनि जाँदैन। कहिले काहीँ त्यो ऊ लाग्यो भने, ग्रहण लाग्यो भने त्यो एकैछिनको कुरा मात्रै हो, नभए त्यो बत्ती जाँदा पनि जाँदैन। र तातो र उज्यालोको लागि परमेश्वरले एउटा आकाशमा बल्ब झुन्डाइदिनु भएको छ र हरेक बिहान उहाँले उदाइदिनुहुन्छ। त्यस्तै गरेर प्रभुले तपाईँ र मलाई वास्ता गरिकन खुवाउनको लागि उहाँले जो अन्नपातमा अहिले पनि पिठो भर्दै हुनुहुन्छ। हामी यहाँ बसिरहेका छौँ, म बताउँदैछु, तपाईँहरूले सुनिराख्नु भएको छ। तर पनि तपाईँ र मेरो वास्ता गर्नु भएर उहाँले काहीँ न काहीँ तपाईँ र मलाई खुवाउनको लागि उहाँले अन्नमा अर्थात् बालामा पिठो भरिराख्नु भएको छ। र त्यो ठुलो ठुलो ट्रकले त्यो नौबिसीको बाटोमा कन्दै उभ्याउँदैछ। अब त्यो तपाईँ र मलाई थाहै छैन। हामीले सम्झेका छौँ हाम्रो परिश्रमले हामी खाएका छौँ भन्ने मात्रै हामीले सम्झेका छौँ। तर गहिरो गरेर हेर्ने हो भने उहाँको प्रेम कति गहिरो छ। र हरेक सेकेन्ड हामीलाई सास फेर्नको लागि उहाँले हावा चलाइदिइराख्नु भएको छ। र बाँच्नको लागि हामीले हावा किन्नु परेको भएदेखि हाम्रो कुनै पनि पैसाले सक्नेवाला थिएन। हावा यति साह्रो महँगो हुने थियो, कारण कुनै पनि कुराले हामी 5 मिनटभन्दा ज्यादा बाँच्न सक्दैनौँ सास फेर्न पाएन भने। र उहाँले त्यो प्रकारले उहाँको वास्ता देखाइराख्नु भएको छ। र हामीलाई खुवाउनको लागि, पियाउनको लागि उहाँले पानी जमिनमा पारिराखिदिनु भएको छ। पानी जमिनमा पारिराखिदिनु भएको छ। र पानीहरू हामीले फ्रीमा प्रकृतिबाट पाइरहेका छौँ। मान्छेले लगाएको परिश्रमबाट मानिसहरूले यो बोतलमा हालेर यानि जारमा हालेर बेच्नुहुन्छ, त्यो बेग्लै कुरा हो। तर सृष्टिकर्ता परमेश्वरले त प्रकृतिमा हामीलाई पिउनको लागि पानी फ्रीमा दिइराख्नु भएको छ। उहाँले पानीहरू पारिराखिदिनु भएको छ। र हामीले सोच्यौँ भने उहाँको प्रेम हरेक कुराहरूमा नै हामी देख्दछौँ। र त्यही कुरालाई लिएर प्रभुले चित्त पनि दुखाउनु भयो। तिमीहरूको आँखा छ र पनि देख्दैनौ, कान छ र पनि सुन्दैनौ भनेर यशायाको पुस्तकमा पनि परमप्रभु परमेश्वरले यशाया अगमवक्ता मार्फत उहाँले भन्नुभयो। साथै प्रभु येशू सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि पनि उहाँले भन्नुभयो, तिमीहरूको आँखा छ र पनि देख्दैनौ, तिमीहरूको कान छ र पनि सुन्दैनौ भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रभुले आफ्नो प्रेम प्रकृतिमा उहाँले प्रकट गरि नै राख्नु भएको छ। तर हामी पापी स्वभावको मान्छेहरू भएकोले गर्दाखेरि हामीले त्यो चस्मा लगाएका छौँ, कालोपट्टि दुष्ट आत्माले हाम्रो नजरमा बाँधिएको कारणले गर्दाखेरि हामी ती कुराहरू देख्दैनौँ। बच्चाले आमा बुवाको प्रेम, बच्चा बच्चीले आमा बाबुको प्रेम नदेखे जस्तो नै हामी उहाँका छोराछोरीहरूले उहाँको प्रेमहरू हामीले थाहा नगरिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामीले थाहा गर्नुपर्छ कि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ भनेर चाहिँ हामीले थाहा गर्नुपर्छ। अघि नै मैले भने, एउटा बच्चा बच्चीलाई कसैले एउटा मिठाई चक्लेट दियो भने मलाई फलानुले चक्लेट दियो, उसले मलाई प्रेम गर्ने रहेछ भनेर चाहिँ त्यो बच्चा बच्चीले थाहा गर्ला। तर आमा बुवाले जो अविरल दिशा सोरेर नाकको सिँगान पुछेर, उठाएर, सुताएर, पिसाब गराएर, यी विभिन्न प्रकारले गुमुत सोरेर, यी विभिन्न प्रकारले उ गरेर, यानि अन्नपातहरू उ गरेर खुवाएर, हुर्काएर बढाएर, त्यो प्रकारले हुर्काएर बढाएका कुराहरू सम्बन्धी चाहिँ बालबच्चाहरूले मलाई आमा बाबुले प्रेम गर्छ त गर्दैन भन्ने जस्तो उनीहरूलाई दुष्ट आत्माले लगिरहेको हुँदछ। भन्ने जस्तो नै हामी सृष्टिकर्ता परमेश्वर, जसलाई पवित्र बाइबल धर्मशास्त्रमा स्वर्गीय पिता भनेर चाहिँ संज्ञा दिएको छ, उहाँको प्रेमलाई पनि हामी बुझ्न सक्दैनौँ र हामी जहिले पनि उहाँबाट बरु रिसाइरहेका हुन्छौँ, चित्त दुखाइरहेका हुन्छौँ, तर उहाँको प्रेमलाई हामीले थाहा यानि महसुस गरिरहेका हुँदैनौँ। र आज बिहानको अध्ययनमा यर्मियाको पुस्तक 7 अध्यायको 33 पददेखि 8 अध्यायको 1-2 पदसम्म मैले पढ्दाखेरि मलाई बडो अचम्म लागिरहेको थियो। यर्मियाको पुस्तक 7 अध्यायको 33 पददेखि 8 अध्यायको 1-2 पदसम्म हामी यहाँ पढ्न सक्दछौँ। औ यस प्रजाका लासहरू आकाशका पंक्षीहरू र
हुँदैन।
त्यो होइन रहेछ। 8 अध्यायको 21 पददेखि म पढ्छु। किनभने मेरा प्रजाको छोरीको चोटको कारणले मेरो हृदयमा चोट पर्यो, म विलाप गर्दछु, हताश मेरो हृदयमा छाएको छ। के गिलादमा कुनै मलम छैन? के त्यहाँ कुनै वैद्य छैन? किन मेरो प्रजाको छोरी स्वस्थ भएकी छैन? 9 अध्याय। मेरो शिर पानी र मेरो आँखा आँसुका फोहरा भएता म मेरो प्रजाको छोरीको मारिएकाहरूको निम्ति रात दिन रुने थिएँ भनेर चाहिँ यहाँ प्रभुले आफ्नो वेदना कहिराख्नु भएको छ। सृष्टिकर्ता परमेश्वर जो विज्ञानको दृष्टिकोणबाट उहाँको सृष्टिलाई हेरेर सृष्टिकर्ता परमेश्वरको महानतालाई थाहा पाउने हो भने यो पृथ्वी सूर्यभन्दा, सूर्यलाई विज्ञानको भाषामा सानो तारा मान्छ। पृथ्वी भन्दा सूर्य करिब 108 गुणा ठुलो छ र वैज्ञानिकहरूले उहाँको अन्वेषणमा उहाँले गर्नुभएको सृष्टिहरू यति धेर यत्रो ठुलो महान रूपमा पाउनुभयो कि यो सूर्यभन्दा करोडौँ गुणा ठुलो ताराहरूमाथि उहाँले सृष्टि गरेर झुन्डाइदिनु भएको छ शून्यतामा। र यस्तो ताराहरू यति धेरै छन् यो ग्यालेक्सीमा कि वैज्ञानिकहरूसँग गन्ने शब्द नै भएन, अङ्क नै भएन। र उनीहरूले प्रकाश वर्ष भन्नाले प्रकाश एक सेकेन्डमा 3 लाख किलोमिटर कुद्छ। त्यो 3 लाख किलोमिटर कुद्ने जो स्पिडबाट चाहिँ उनीहरूले 1 2 3 4 निकालेर फेरि गन्दै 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 जाँदाखेरि उहाँले गर्नुभएको सृष्टिको ताराहरूलाई अझै पनि गर्न सकिएन। अब भनेपछि सम्झिनुहोस् कि उहाँ कति महान हुनुहुँदो रहेछ। अब त्यस्तो परमेश्वरले एउटा जाबो मान्छेको विषय लिएर यहाँ मेरो आँखामा आँसु आउने थियो, मलाई त्यो व्यक्तिप्रति फिक्री लाग्यो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। त्यही कुरा लिएर भजन सङ्ग्रहमा दाउद भन्नुहुन्छ, म को हुँ र नाकमा एक मुठी सास भएको मान्छे त हुँ, र म सम्बन्धी तपाईँ त्यत्रो महान परमेश्वरले के फिक्री गर्नुहुन्छ भनेर चाहिँ दाउदले यो प्रकारको प्रश्न गर्नुभएको छ। भने अचम्म, बाइबल पढ्दाखेरि यो अचम्म लाग्छ, त्यत्रो महान सृष्टिकर्ता परमेश्वरले एउटा मान्छेको विषयमा, तपाईँको विषयमा उहाँले यस्तो फिक्री गर्नुहुन्छ, कुरो गर्न साध्य छैन। कि प्रभु येशूले भन्नुभयो, तिमीहरूको शिरमा कतिवटा केस छ त्यो पनि मलाई थाहा छ। हालेलुया। कि हाम्रो शिरमा कतिवटा केस छ त्यो पनि मलाई थाहा छ भनेर चाहिँ उहाँले भन्नुभएको छ भने उहाँले हाम्रो नाउँबाट नै थाहा गर्नुहुन्छ, उहाँले हामीलाई नाउँबाट नै चिन्नु भएको छ र उहाँले हाम्रा सबै कुराहरू सम्बन्धी उहाँले वास्ता राख्नुहुन्छ। एउटा पापी स्वभाव भएको आमाले आफ्नो छोराछोरीहरूको धेरै वास्ता राख्छन् भने उहाँ असल स्वर्गीय पिताले कति धेरै गरेर वास्ता राख्नुहुन्छ तिमीहरूको भनेर प्रभु येशूले भन्नुभयो। आमेन। र उहाँले तपाईँ र मेरो त्यति धेरै वास्ता राख्नुहुन्छ, तर महानताको नातामा उहाँको विषयमा हाम्रो दिमागले सोच्न पनि सक्दैन। उहाँ त्यत्रो ठुलो महान हुनुहुन्छ। हालेलुया। एकपटक म त्यो इन्टरनेटमा इन्टरभ्यू हेर्दै थिएँ। इन्टरभ्यू हेर्दाखेरि जर्ज डब्लु बुस भनेर उहाँको बाउ पनि अमेरिकाको राष्ट्रपति हुनुभयो, उहाँको छोरा दुई कार्यकाल राष्ट्रपति हुनुभयो र पास्टर बिली ग्राहम वृद्ध हुँदाखेरि जर्ज डब्लु बुस सेकेन्डले राष्ट्रपति भएकै समयमा उहाँलाई बोलाएर डिनर खानुभयो, खाना खानुभयो। खाना खाए पछाडि CNN टेलिभिजनको पत्रकारले चाहिँ राष्ट्रपतिलाई प्रश्न गर्नुभएको थियो, आज परमेश्वरको जनसँग तपाईँले खाना खानुभयो, तपाईँलाई कस्तो लाग्यो भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। प्रश्न गर्नुहुँदाखेरि त्यतिखेरको राष्ट्रपति अहिले पनि जीवितै हुनुहुन्छ, बुक राष्ट्रपति वा त्यतिखेर त करेन्ट त्यतिखेर राष्ट्रपति नै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, मैले त्यत्रो परमेश्वरको महान दाससँग आज खाना खानु पाएकोमा म गर्व गर्छु, उहाँ त मेरो गुरु नै हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मेरो मनमा के लाग्यो भने हामी राष्ट्रपतिलाई त्यत्रो महान रूपमा सोचिरहेको हुन्छ, त्यो पनि अमेरिकाको राष्ट्रपति भने प्रभुको जनसँग उहाँले खाना खाँदाखेरि म त्यत्रो गर्व गर्छु भन्नु चाहिँ उहाँले प्रभुलाई व्यक्तिगत रूपमा चिनेको कारणले गर्दा परमेश्वरको त्यो महानतालाई, अमेरिकाको राष्ट्रपति हुनु त केही पनि होइन परमेश्वरको अगाडि, र उहाँको काम गर्ने जनको सँग मैले खाना खान पाउँदाखेरि मलाई त्यत्रो ठुलो गर्व लागेको छ भनेर भन्नुहुँदाखेरि मेरो सोचभन्दा बाहिरको कुराहरू भयो। मैले चाहिँ अब परमेश्वर उता अमेरिकाको राष्ट्रपतिलाई त्यत्रो महान व्यक्तित्व भनेर मैले मात्रै होइन, संसारले नै सोच्छ। तर जर्ज डब्लु बुसले उहाँले भन्नुभयो कि मैले बिली ग्राहम, रेभरेन्ड बिली ग्राहमसँग खाना खानु पाएकोमा म त्यत्रो गर्व गर्छु भनेर चाहिँ भन्नुभयो। त्यसको अर्थ जर्ज डब्लु बुसको हृदयमा त्यो महान परमेश्वरलाई चिन्नु भएको कारणले गर्दा उहाँको काम गर्ने व्यक्ति सम्बन्धी उहाँले महत्त्व दिनुभएको। हालेलुया। त्यसले गर्दाखेरि हामी यहाँ पवित्र बाइबल धर्मशास्त्रलाई हेर्दाखेरि हामी विचार गर्दछौँ कि त्यत्रो महान परमेश्वरले एउटा जाबो मानिसलाई किन वास्ता गर्नुहुन्छ, त्यस्तो किन त्यत्रो महत्त्व दिएर उहाँले लिनुहुन्छ भन्ने जस्तो लाग्छ। हालेलुया। र उत्पत्तिको पुस्तक 32 अध्यायमा मैले धेरै समयसम्म यो खण्डलाई बुझिनँ। धेरै समयसम्म मैले उत्पत्तिको पुस्तक 32 अध्यायलाई बुझिनँ। 32 अध्यायमा एउटा घटना छ, याकुब स्वर्गदूतसँग कुस्ती लड्नुभयो भनेर चाहिँ बताइएको छ कि रातिदेखि कुस्ती लड्दा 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 बिहान भालेको डाक हुँदछ। भालेको डाक हुने समयमा चाहिँ के हुँदछ भने स्वर्गदूतले उहाँलाई जित्न सक्नु भएन भनेर लेखिएको छ। तिमीले जित्यौ, अब आशिष माग, के आशिष माग्छु भनेर चाहिँ स्वर्गदूतले चाहिँ त्यहाँ बताइएको, त्यहाँ लेखिएको छ। तपाईँहरूको विचारमा यो खण्ड अर्थात् यो खण्डै पढिदिउँ। अनि याकूब यो 32 अध्यायको उत्पत्तिको पुस्तक 32 अध्यायको 24 पद, उत्पत्तिको पुस्तक 32 अध्यायको 24 पददेखि, अनि याकूब चाहिँ एक्लै रहे औ एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीहरूसित कुस्ती लड्नुभयो। त्यस व्यक्तिले याकूबलाई जित्न नसकेको देखेर याकूबको जाङको खोक्रो भाग छुनुभयो र उहाँसित कुस्ती लड्दा लड्दै याकूबको जाङको गेडी खुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकूबले भने, मलाई आशीर्वाद नदिनुन्जेल म तपाईँलाई जान दिन्न। अनि उहाँले तिनलाई भन्नुभयो, तिम्रो नाउँ के हो? तिनले भने, याकूब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकूब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिससँग लडन्त गर्यौ अनि विजय गर्यौ। यहाँ त स्वर्गदूत पनि भनिएको छैन, परमेश्वरसँग तिमीले कुस्ती लड्यौ र जित्यौ भनेर पो भन्दै हुनुहुन्छ। अब स्वर्गदूतसँगै कुस्ती लड्ने हो भने पनि यशायाहको पुस्तकमा हामीलाई थाहा छ, एउटा स्वर्गदूतले कति मान्छे मारिदियो?
1,85,000।
1,85,000 मान्छे मारिदियो। स्वर्गदूत त्यो कमजोरहरू होइन, 1,85,000 सेनाहरूलाई मारिदियो। स्वर्गदूत त एकदम बलियो हुन्छ भने यहाँ आशिष दिनुभन्दा अगाडि तिम्रो नाम इजरायल रहनेछ भनेर चाहिँ यहाँ भन्ने इजरायल देश अहिले याकुबको नामबाट नै इजरायल देश छँदैछ, इतिहासले त्यही बताउँछ। अहिले इजरायल देश भनेको यहीँबाट उत्पत्ति भएको। र यहाँ भन्दै हुनुहुन्छ कि तिमीले परमेश्वरसँग लडन्त गर्यौ र जित्यौ, अब आशिष माग, के आशिष माग्छौ भनेर चाहिँ उहाँले सोध्दै हुनुहुन्छ। याकुब फुच्चे एउटा मान्छे, माटोको शरीरबाट बनिएको मान्छेले परमेश्वरलाई लडन्तमा कसरी जित्यो होला, कसरी जित्नुभयो होला? तपाईँहरूले उत्तर दिनु पर्यो, मलाई गाह्रो भयो यहाँ। अब स्वर्गदूतसँगै लाखमा परेको भए पनि, कुस्ती लडेको भए पनि 1,85,000लाई एकचोटि छुँदाखेरि स्वर्गदूतले खतम पारिदिएको अवस्था छ सिरियाका सेनाहरूलाई। भने यहाँ त परमेश्वरसँग नै लडन्त भनेर भनिरहेको छ। अब परमेश्वरको विषयमा मैले अघि बताइसकेँ, यत्रो विश्व सृष्टि गर्नुहुने परमेश्वरको अगाडि याकुबको होला, तर यहाँ लडाइँ गर्दाखेरि, कुस्ती लड्दाखेरि जित्यो भनेर चाहिँ भन्दै गरेको अवस्थाहरू छ। कसरी होला?
बाउको आशीर्वादले हो कि?
बाउको आशीर्वादले हो कि? अमेरिकन दिदी भनेको अमेरिकन दिदी नै हो, झन् छेउछेउ छेउछेउ ल्याउनु भयो।
सबै थोक लेखेको थियो नि होइन?
हजुर,
आशीर्वाद पाएपछि।
ल त आशिष नपाएपछि छोड्दै छोड्दिनँ भनेको कारणले गर्दा हजुर त्यो पनि छेउछेउ मिल्छ।
अटल विश्वासको कारण।
अटल विश्वासको कारण त्यो पनि छेउछेउ मिल्छ। भन्दै जानुहोस्।
याकुबले कुस्ती लड्दाखेरि बिचैमा हरेस खाएनन्।
याकुबले कुस्ती लड्दाखेरि बिचैमा अरेस नखाएकोले गर्दाखेरि धन्यवाद प्रयासको लागि त्यो पनि छेउछेउ मिल्छ। म तपाईँलाई जानै दिन्न, आशिष नदिकन जानै दिन्न भनेर त्यो निरन्तर उ गरेको कारणले त्यो पनि छेउछेउ मिल्छ।
मलाई गाह्रो पर्यो, तपाईँहरूले भन्नु पर्यो मलाई।
बाउ हुँदाहुँदै अब छोराछोरीले के जान्नु र भन्नु नि, यो सबै बाउले नै जान्ने, बाउले नै भन्ने,
हजुर, बाउले नै जान्ने, बाउले नै भन्ने,
बाउले नै भन्ने, बाउकै आशिष,
कोही जाँदा ढुङ्गा सिरान हालेर सुते भए पनि ढर
बाउकै आशिष।
बाउकै आशिष, बाउकै बाउमाथि नै भरोसा।
परेको छ, कुस्ती परेको
हजुर,
जसरी छोराछोरीले बाउमाथि भरोसा गर्छन् त्यसै गरी उहाँले पनि परमेश्वरमा भरोसा गर्नुभयो अनि उहाँले जित्नुभयो। अब बाले नै दिने उत्तर पनि।
उत्तर पनि बाले नै दिने। यहाँ हाम्रो बहिनीले हाम्रो के यहोसु कि के पो बाबुको नाम? जोसेफ, जोसेफसँग कहिलेकाहीँ कुस्ती लड्नु होला है। कहिलेकाहीँ जोसेफ बहिनीसँग कुस्ती लड्न आयो भने कुस्ती लड्दा लड्दै जोसेफले जिते जस्तो उहाँ डङ्गै लडिदिनु होला। सानोमा अभिषेकसँग म कुस्ती लड्थेँ, अब लड्थ्यो, उसले जित्ने त होइन नि त, अब यत्रो फुच्चे केटा होइन, तर म लडिदिन्थेँ, उनलाई विजय गराइदिन्थेँ। त्यो चाहिँ प्रेममा हो बच्चाहरूलाई। आमेन।
आमेन।
अब यहाँ याकुबले कुस्ती लडेर परमेश्वरलाई जित्ने कुरा पनि त्यो प्रेममा प्रभु त्यतिकै लडिदिएको मात्रै हो, हारिदिएको मात्रै हो। हालेलुया।
आमेन।
भने मानिसलाई उहाँले कति धेरै प्रेम गर्नुहुँदो रहेछ, मानिसलाई उहाँले कति धेरै प्रेम गर्नुहुँदो रहेछ। आमेन।
आमेन।
र यही कुरा बुझ्न नसकेर दाउदले भन्नुहुन्छ कि म जाबोलाई तपाईँले कति धेरै प्रेम गर्नुहुन्छ यो म बुझ्न सक्दिनँ। म जाबोलाई तपाईँ सृष्टिकर्ता परमेश्वर भएर कति धेरै प्रेम गर्नुहुन्छ म यो बुझ्दिनँ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको कुरा चाहिँ त्यो। र अघि मैले यर्मियाको पुस्तकबाट 8 अध्यायबाट पढेर सुनाउँदै थिएँ, मेरो प्रजालाई यस्तो भयो, मेरो आँखामा आँसु आयो भनेर चाहिँ भन्दै गर्नुभएको कुराहरू मैले बताउँदै थिएँ। कारण उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। र हामीले धेरै समय गहिरेर नहेरेको कारणले गर्दाखेरि हामी चुक्दछौँ। उहाँले प्रेम गरेको हामीले थाहा गर्दैनौँ, तर उहाँको अविरल प्रेम, अपरिवर्तनशील प्रेम हामीमा रहिरहेको छ। तर दुष्ट आत्माले चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुन्न भन्ने लगाएर उहाँदेखि हामीलाई दिगदार बनाउने कोसिसहरू उसले गरिरहेको अवस्थाहरू छ। तर उहाँको अविरल प्रेम, हामी राम्रो हुँदाखेरि पनि घाम उदाइराखिदिनु भएको छ, हामी नराम्रो हुँदाखेरि पनि घाम उदाइदिइराख्नु भएको छ, हामी राम्रो हुँदाखेरि पनि उहाँले पानी पारिदिइराख्नु भएको छ, हामी नराम्रो हुँदाखेरि पनि उहाँले पानी पारिदिइराख्नु भएको छ, हामी राम्रो हुँदाखेरि पनि उहाँले हावा चलाइराख्नु भएको छ, हामी नराम्रो हुँदाखेरि पनि उहाँले हावा चलाइराख्नु भएको छ। उहाँको अपरिवर्तनशील प्रेम यथावत रहिरहेको हामी देख्दछौँ। हालेलुया।
आमेन।
र प्रभु येशूले एकपटक चेलाहरूको खुट्टा धुनुभयो। पढ्नु भएको छ, सुन्नु भएको छ तपाईँहरूले?
आमेन।
हजुर, सुन्नु भएको छ। जिउको अरू अङ्ग होइन, उहाँले खुट्टै धुनुको अर्थ के होला?
खुट्टा धोएन भनेदेखि प्रभुको साथमा हुँदैन के।
हजुर, धन्यवाद।
खुट्टा शरीरको सबैभन्दा तलको अङ्ग हो र खुट्टालाई धुनु भनेको चाहिँ आफूले आफूलाई एकदमै तल होच्याएर नम्र बन्नु। अनि अरू चेलाहरूले अब यो सुने, जसले यो उदाहरण सुन्छन् अरू मानिसहरूले पनि आफूले आफूलाई नम्र बनाउँछ।
इसाक बाबुले पनि राम्रो उत्तर दिएका छन्, अमेरिकन दिदीले पनि राम्रो उत्तर दिनुभएको छ। अमेरिकन दिदी त इङ्ग्लिसमा बोल्नु होला कि जस्तो लाग्छ मलाई त कहिलेकाहीँ। वान लङ पुच्छर टु ठाडो कान झ्यालबाट जम्पिङ खुच्ची
भइहाल्छ।
अनि तपाईँले त्यस्तै गरेर कुनै जग्गामा पुरानो करारमा प्रभुले खुट्टा सम्बन्धी भन्नुभएको तपाईँलाई याद छ? म अलिकति छनक दिनु पर्यो। मोसा कति वर्ष जङ्गलमा बस्नुभयो?
40 वर्ष।
40 वर्ष। र मोसालाई बुलावट हुँदाखेरि उहाँले के गर्नु, सबभन्दा पहिला के छोड्नु भन्नुभयो?
जुत्ता फुकाल।
जुत्ता फुकाल भन्नुभयो होइन? जुत्ता त खुट्टामा लगाउने कुरा हो। र रोमीको पुस्तकमा खुट्टा सम्बन्धी के भनिएको छ?
सुसमाचार।
को सुन्दर पाउ, सुसमाचारको सुन्दर पाउ भनिएको छ। यो खुट्टा सम्बन्धी कुछ कुराहरू रहेछ बाइबल धर्मशास्त्रमा। र प्रभु येशू धरतीबाट जाने भन्दा अगाडि उहाँले चेलाहरूको खुट्टा धोइदिनु भयो। यो खुट्टा सम्बन्धी चाहिँ के होला, यसो विचार गर्नुहोस् त।
मैले धोएपछि तिमीहरूले पनि धुनुपर्छ भन्नुभयो।
ओ, अरूले पनि धुनुपर्छ भन्नुभयो। हजुर, ठिक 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 ठिक। हजुर,
चाहिँ सहायता पुर्याउनु त्यो खुट्टाको मैलोहरू भयो पखालेको जस्तो गर्नु भन्ने चाहिँ मैले बुझेको कि देखेको।
बहिनीले ठिक भन्नुभयो। खुट्टाले चाहिँ संसारको मैलाहरू जम्मा गर्ने काम गर्छ। र खुट्टा धुनु भन्नाले हामीले एक दोस्रोको एक दोस्रोले खुट्टा धोइदिने भन्ने कुराहरू होइन, यसले लाक्षणिक अर्थहरू बुझाउँछ। खुट्टाले चाहिँ विशेष गरेर विभिन्न ठाउँहरूको फोहोरहरूलाई यसले छुने कामहरू गर्छ। र संसारमा चाहिँ फोहोरहरू छ। कति प्रभुका छोराछोरीहरूलाई दुष्ट आत्माले यी विभिन्न प्रकारको परीक्षाहरू ल्याएर दुःख दिइरहेको अवस्थाहरू, कष्ट दिइरहेको अवस्थाहरू हुन्छ। त्यस अवस्थाबाट चाहिँ ती छोराछोरीहरूलाई छुटकारा दिनको लागि, सान्त्वना दिनको लागि, अघि बहिनीले भन्नुभयो जस्तै सान्त्वना दिनको लागि, छुटकारा दिनको लागि चाहिँ उहाँले खुट्टा धुने कुरा गर्नुभयो। र मोसालाई पनि त्यो पोथ्रा जल्दै गरेको ठाउँमा तिमीले आफूले लगाएको जुत्ता फुकाल भनेर चाहिँ भन्नुभएको चाहिँ संसारदेखि अलग हो। त्यसले तिमीलाई धेरै दुःख दिन्छ, त्यसले तिम्रो खुट्टालाई मैला गरेको छ भनेर चाहिँ भन्नुभएको। र कति चर्चहरूमा चाहिँ प्रभुले त्यही खुट्टै धुनुभयो भन्नुभएको होला भनेर कोही पास्टरले विश्वासीहरूको खुट्टा धोइदिनु भएको छ, फेरि अरूले अरूहरूको खुट्टा धोइदिनु भएको छ। यो प्रकारको अभ्यास पनि छ। त्यसले त्यति नराम्रो त गर्दैन, खुट्टाको मैलो जान्छ अघि। तर त्योभन्दा ज्यादा आज प्रभुकै छोराछोरीहरूलाई पनि दुष्ट आत्माले विभिन्न प्रकारको फिक्रीहरू, विभिन्न प्रकारको समस्याहरू ल्याएर, संसारको विभिन्न प्रकारको झन्झटहरू ल्याएर अशान्तिमा राखेको छ। र उनीहरूलाई सान्त्वना दिनु, उनीहरूलाई सहायता गर्नु, उनीहरूलाई दुई शब्द राम्रो भनेर चाहिँ उनीहरूको मनमा शान्ति ल्याइदिनु चाहिँ त्यो खुट्टा धोएको जस्तो, संसारको मैलाबाट अलग गरिदिएको जस्तो प्रार्थना गरिदिनु। आमेन। त्यसले गर्दाखेरि यी हरेक कुराहरूमा हामी यही देख्दछौँ कि उहाँको प्रेम नै लुकेर आएको छ। उहाँले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ, असाध्यै प्रेम गर्नुहुन्छ। तर उहाँको प्रेम थाहा पाउनको लागि हामीले गहिरो गरी हेर्न पर्ने हुन्छ। उहाँको प्रेम थाहा पाउनको लागि त एकदमै गहिरो गरी हेर्नुपर्ने हुन्छ। एकजना भाइले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँको छोरी जहिले बिरामीको बिरामी हुनुभएको रहेछ, अनि उहाँको छोरीले चाहिँ मलाई पुरा परिवारलाई प्रभुमा ल्याउनु भयो, यो छोरी चाहिँ कस्तो आशिषको छोरी भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र जिन्दगीमा कहिलेकाहीँ ठुलो घटनाहरू आउन दिनुहुन्छ, ठुलो घटनाले फेरि त्यो घटनाले हामीलाई प्रभुमा लिएर आइदिन्छ। र त्यो प्रकारको ठुल्ठुलो घटनाहरूलाई हामीले सम्झिन्छौँ कि ए ईश्वर हुनुहुन्थ्यो भने, परमेश्वर हुनुहुन्थ्यो भने मलाई किन यो घटना घट्यो त भन्ने त्यो प्रकारले सम्झिन्छौँ। तर त्यो होइन। उहाँले आमा बाउले सिर्केना लगाउनुहुन्छ, सिर्केना लाग्दाखेरि दुख्नु त दुख्छ, तर त्यो सिर्केनामा अर्थात् त्यो कुटाइमा, त्यो दुखाइमा, दुखाइले चाहिँ फेरि राम्रो कामतिर हामीलाई लिएर जान्छ। हालेलुया। र उहाँको कुराहरूलाई हामीले विशेष गरेर गहिरेर हेऱ्यौँ भने हरेकै कुरामा उहाँको प्रेम लुकेर आएको हामी देख्दछौँ। हरेकै कुराहरूमा औषधि तितो हुन्छ तर त्यसले जीवन दिन्छ, त्यसले चङ्गाइ गर्छ भने जस्तै हाम्रो जीवनमा विभिन्न विभिन्न प्रकारका घटनाहरू पनि घटना उहाँले दिनुहुन्छ, तर ती घटनाबाट हामीलाई फेरि अनन्त जीवन, जीवन पछिको जीवनमा चाहिँ हामीले त्यस्तै प्रकारले सजिलै जीवन जिएर गइरहेको अवस्थामा हामीले चाहिँ त्यो साँघुरो बाटोमा प्रभु येशूलाई अपनाउनु पर्ने बाटोमा नअपनाएका छौँ भने फेरि जीवन पछिको जीवन त डरलाग्दो, एकदम लामो जीवन, डरलाग्दो जीवन छ। र त्यो जीवनलाई नचिनाउनुको लागि यहाँ चाहिँ आराम र ऐस आराम यी सबै नै कुराहरू मात्रै भइदियो भने एउटा मान्छेले नचिन्नु पनि सक्छ। तर उहाँले हाम्रो जीवनमा कतिपय कुराहरू हुन दिनुहुन्छ जसले गर्दाखेरि हामीलाई जीवन पछिको जीवन, जो सुनको सडक भएको जीवन, स्वर्ग जाने जीवन, अनन्तको जीवनमा लग्नको लागि त्यो घटनाले हामीलाई सहायता पनि गर्छ। त्यो प्रकारको कुराहरू र उहाँको विषयमा हामीले राम्रो गहिरेर हेऱ्यौँ भने हरेकै कुरामा उहाँको विषयमा उहाँलाई चाहिँ प्रेमै प्रेम देख्छु। र पहिलो यूहन्नाको पुस्तक 4:16 होला कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर चाहिँ लेखिएको छ। त्यसले गर्दाखेरि हामीले हेर्न सक्नुपर्छ, देख्न सक्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। र प्रभुले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ र प्रभुले आशिष दिनुहुन्छ। जय मसीह। आउनुहोस् हामी सबैजना उठौँ। Thank you, Lord. Hallelujah. येशू प्रभुको नाम। छोरीको शिरदेखि पैताला
हालेलुया। येशू मसीहको नाममा।
अङ्ग प्रत्यङ्गबाट निक्ली जानको लागि दुष्ट आत्मा म तँलाई येशू नासरीको नाममा हुकुम भन्दछु।
घोषणा गर्छु।
दुष्ट आत्मा म तँलाई येशू नासरीको नाममा हुकुम भन्दछु।
हालेलुया।
दुष्ट आत्मा म तँलाई येशू नासरीको नाममा हुकुम भन्दछु। दुष्ट आत्मा, अन्धकारको शक्ति दुश्मनको आत्मा त निक्लिजा येशू नासरीको नाममा। ओ हालेलुया।
एकदम घाँटी छ।
घाँटीमा आक्रमण गर्ने आत्मा, शिरदेखि पैताला अङ्ग प्रत्यङ्गमा आक्रमण गर्ने आत्मा,
येशूको नाममा।
अन्धकारको शक्ति दुश्मनको आत्मा, तँ रहन पाउन सक्ने छैनस्। दुष्ट आत्मा अहिले यतिखेर तुरुन्तै परमेश्वरको छोरीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्ग घाँटीबाट र शरीरको अरू अङ्ग जहाँ जहाँ तैँले आक्रमण गरेको छस् तँ निक्ली जानको लागि म तँलाई येशू नासरीको नाममा हुकुम भन्दछु। येशू नासरीको नाममा हुकुम भन्दछु। येशू नासरीको नाममा। पवित्र आत्मा परमेश्वर येशू मसीहको नाममा अन्धकारको शक्ति दुश्मनको आत्मा अहिले यतिखेर तुरुन्तै निक्ली जानको लागि म तँलाई येशू नासरीको नाममा हुकुम भन्दछु।
आत्मा अनुसार।
येशू नासरीको नाममा हुकुम भन्दछु। सामर्थ येशू मसीहको नाममा अन्धकारको शक्ति दुश्मनको आत्मा तँ रहन पाउने सक्ने छैनस्। दुष्ट अहिले छोरीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गबाट त निक्लिजानको लागि म तँलाई येशू नासरीको नाममा हुकुम गर्दछु। येशू नासरीको नाम, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वरको शक्ति, येशू मसीहको अन्धकारको शक्ति ईश्वरको आत्मा निक्लिजानको येशू नासरीको नाम, येशू नासरीको नाम, पवित्र आत्मा परमेश्वरको शक्ति, येशू नासरीको नाम। हालेलुया। निक्लिजा, यही घडी निक्लिजा, येशू नासरीको नाम, येशू नासरी, पवित्र आत्मा परमेश्वरको शक्ति। प्रार्थना गर्दछु। पवित्र आत्मा परमेश्वरको शक्ति सामर्थ्यमा येशू नासरीको नाम, अन्धकारको शक्ति निक्लिजानको लागि येशू नासरीको नाम, येशू नासरीको नाममा, येशू नासरी, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वरको शक्ति, पवित्र आत्मा परमेश्वरको शक्ति, येशू मसीहको नाम, अन्धकारको शक्ति ईश्वरको आत्मा अहिले यतिखेर तुरुन्तै यो नाबालिगको शिरदेखि प्रत्यङ्गबाट, बेटीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गबाट पवित्र आत्मा परमेश्वरको शक्ति सामर्थ्य, येशू मसीहको नाम, पवित्र आत्मा परमेश्वरको शक्तिमा सामर्थ्यमा येशू मसीहको नाम, अन्धकारको शक्ति ईश्वरको आत्मा अहिले यतिखेर तुरुन्तै परमेश्वरको छोरीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गबाट निक्लिजानको लागि म तँलाई येशू ख्रीष्टको नाममा हुकुम गर्दछु। येशू ख्रीष्टको नाम, पवित्र आत्मा परमेश्वरको शक्ति अहिले यतिखेर तुरुन्तै परमेश्वरको छोरीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गबाट त निक्लिजानको लागि म तँलाई येशू नासरीको नाममा हुकुम गर्दछु। येशू नासरीको नाममा म हुकुम गर्दछु। येशू नासरीको नाममा पवित्र आत्मा परमेश्वरको शक्ति, येशू ख्रीष्ट, येशू नासरीको नाम, पवित्र आत्मा परमेश्वरको शक्ति, येशू नासरीको नाम, नाबालिकालाई परमेश्वरको छोरीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गबाट दुष्ट आत्मा त निक्लिजानको लागि म तँलाई येशू नासरीको नाममा हुकुम गर्दछु। येशू नासरीको नाम, येशू नासरीको नाम, येशू नासरीको नाम, येशू नासरी, येशू येशू मसीह, पवित्र आत्मा परमेश्वरको शक्तिमा सामर्थ्यमा येशू मसीहको नाम, अन्धकारको शक्ति ईश्वरको आत्मा त अहिले यतिखेर तुरुन्तै त शक्ति निष्फलको आत्मा, येशू मसीहको नाम तँ निक्ली जानको लागि म तँलाई येशू नासरीको नाममा हुकुम भन्दछु। येशू मसीहको नाम परमेश्वरको छोरीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्ग, कान, नाक, आँखा, घाँटी सबै अङ्ग प्रत्यङ्गबाट दुष्ट अन्धकारको शक्ति निष्फलको आत्मा तँ निक्ली जानको लागि म तँलाई येशू नासरीको नाममा हुकुम भन्दछु। येशू नासरीको नाम, येशू नासरी।
बदली गर्नुहोस् मेरो हृदय सदाको लागि
पवित्र आत्मा परमेश्वरको शक्तिमा सामर्थ्यमा परमेश्वरको छोरीको रगतमा होस्, शरीरको अङ्ग प्रत्यङ्ग, जिउ दुखाउने आत्मा, अन्धकारको शक्ति निष्फलको आत्मा, शिरदेखि पैताला अङ्ग प्रत्यङ्गमा दुःख दिने आत्मा, अन्धकारको शक्ति निष्फलको आत्मा तँ रहन पाउने सक्ने छैनस्।
बदली गर्नुहोस् मेरो हुन
दुष्ट आत्मा त अहिले यतिखेर तुरुन्तै नै परमेश्वरको छोरीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गबाट निक्लिन्छ। येशू नासरीको नाम, येशू नासरी, येशू नासरी, येशू नासरी।
बनाउनुहोस् मलाई तपाईँको बदली गर्नुहोस् मेरो हुन सकूँ तपाईँ जस्तै।